विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबमा राखिएका भिडियोमा धेरै भक्तहरूले आफ्नो जिज्ञासा राख्नुभएको छ। आज त्यो जिज्ञासा र त्यसको समाधान लिएर यहाँहरूका बीचमा आएको छु। सबैभन्दा पहिला मसँग भएको फेसबुकमा जिज्ञासा राख्नुहुने आदरणीय व्यक्तित्व हरिकला न्यौपानेजीले सोध्नुभएको छ, गुरुदेव चन्दन अक्षत र राता फुलहरू चढाउनु हुन्छ कि हुन्न, गुरु जान्न पाए हुन्थ्यो भनेर मैले बनाएको भिडियो जो नित्य पूजा सोह्र श्राद्धमा गर्नुपर्छ भन्ने जिज्ञासा भिडियोमा उहाँले जिज्ञासा राख्नुभएको छ। आदरणीय हरिकला न्यौपानेजी, यहाँलाई धन्यवाद छ। विशेष गरेर चन्दन अक्षताहरू, श्रीखण्डको चन्दनको विषय मैले उठाएको छु अनि अरू चन्दनहरूभन्दा पनि गाउँमा पाइने विशेष प्रकारको चन्दन हुन्छ एउटा रचना भन्ने, त्यो हलेदो जो हामीले बेसार प्रयोग गर्छौँ, बेसारको त्यो हलेदो 3-4 वर्ष पुरानो बारीबाट ननिकालिएर त्यसलाई निकालेर पुरानो हलेदोलाई लिएर आएर अनि सुकाएर बनाएको एउटा रातो त्यो चन्दन हुन्छ, त्यसलाई रचना भनिन्छ। त्यो रचनाले पितृलाई पनि पूजा गर्नुहुन्छ, देवतालाई पनि पूजा गर्नुहुन्छ। तपाईँले यो प्रकारको पूजा चन्दनले तपाईँले यो सोह्र श्राद्धमा पूजा गर्न सक्नुहुन्छ। र अरू के के चढाउन पाए हुन्थ्यो, रातो चढाउनु हुन्छ कि हुँदैन भन्ने कुरामा राता फुलहरू सकभर प्रयोग नगर्न निर्देशित छ। सोह्र श्राद्ध 16वटा श्राद्ध गर्नुपर्छ, 15वटा श्राद्ध गर्नुपर्छ भनेर गरी बनाएको सोह्र श्राद्ध हो। त्यसो भएर हामीले त एउटा मात्र गर्छौँ। बार्न पर्ने कुराहरू 16 दिनसम्म बार्दा असाध्यै राम्रो हुन्छ। तपाईँलाई मैले यही भन्न चाहन्छु। महानुभावहरू, टीका काफ्लेजीले सोध्नु भएको छ, मन्दिरमा चाहिँ भजन हुन्छ कि हुँदैन, यो चाहिँ प्रष्ट भनिदिनु भए हुन्थ्यो भन्नुभएको छ। महानुभावहरू, नित्य जस्तो चितवन, बुटवल अनि विराटनगर, झापा अनि सुर्खेत, पोखरा आदि गरिएका विशेष सहर केन्द्रित मठ देवालयहरूमा नित्य सत्सङ्ग भइरहन्छ। भजन कीर्तन, निरन्तर पाठ पारायण र निरन्तर बिहानका 11 बजेदेखि 3 बजेसम्म सत्सङ्ग चलिरहन्छ। यस्ता सत्सङ्गहरूलाई सोह्र श्राद्धमा झन् सुन्नाले भजन कीर्तन गर्नाले पितृहरू खुसी हुन्छन्। यसमा शङ्का मान्नुपर्ने कुरै कारण छैन। मैले एउटा उदाहरण पनि दिइसकेको छु। कसैले चतुर्मासा सुरु गर्नुभएको छ, असारदेखि कार्तिकसम्मको 4 महिना बिचको भागवत भने यो भागवतमा गर्नुपर्ने सबै कर्महरू निर्धक्क तरिकाले गरिरहेको हुन्छ। जसरी पहिला गरिएको थियो त्यही तरिकाले सोह्र श्राद्ध लाग्यो, अब मैले पूजा फेर्नुपर्छ, पहेँलो टिका मात्र लगाइदिनुपर्छ, राता फुल चढाउनु हुँदैन भन्ने कुरा हुँदैन। यहाँ 4 महिनाको कर्म हो। यो सङ्कल्प गरिसकेका कर्मलाई निरन्तर रूपमा तपाईँले साविक तरिकाले अरू बेला जे गर्नुभएको छ त्यही तरिकाले गर्न सक्नुहुन्छ। त्यो पूजाको विधिका लागि बताइदिएँ। महानुभावहरू, सुतकमा पूजा गर्न हुन्छ कि नै भनेर अनिता राउतजीले प्रश्न गर्नुभएको छ। अनिताजी, सुतकमा पूजा गर्न हुँदैन। जबसम्म न्वारन कर्म नामाकरण संस्कार हुँदैन तबसम्म पूजा गर्न हुँदैन। अनि जुठो परेका बेलामा पनि पूजा गर्न हुँदैन। नामाकरण भनेको वैदिक विधि अनुसार 11 दिनमा गर्ने चलन हो, विधान हो। अनि जुठो भनेको 13 दिनसम्म लाग्छ। त्यसो भएर यी दुवै कर्ममा तपाईँले पूजा गर्न हुँदैन। त्यति बेला तपाईँको जुठो सुतक थाहा पाएपछि अनि देवी देवताका पञ्चायन देवदेवताहरूलाई एउटा राम्रो कपडामा पहेँलो वस्त्रहरू आदि रातो वस्त्रहरू जुन प्रयोग गर्नुभएको छ त्यसमा सुताइदिने, सबै फुलहरू चन्दनहरू हटाइदिने, ठपक्क किसिमको तरिकाले एउटा वस्त्रले छोपेर त्यो सुतक र जुठो परेका बेलामा देवी देवताहरूलाई राखिदिनुपर्छ। र सोह्र श्राद्धमा पनि तपाईँको जुठो सुतक पर्यो भने यो कर्म गर्ने हो। अब यहाँ पदमराज रेग्मीजीले सोध्नु भएको छ, आदरणीय महानुभावहरू, पञ्चायन देवता भनेको को को हुन् प्लिज गुरु भन्नुभएको छ। पदमराजजी, यहाँलाई धन्यवाद छ। असाध्यै महत्त्वपूर्ण कुरा हो यो। पञ्चायन भन्नाले 5वटा पञ्चामृतको कुरा छ, पञ्चगव्यको कुरा छ, पञ्चरत्नको कुरा छ, पञ्चकन्याको कुरा छ। 5वटाबाट धेरै चिज आउँछ। त्यही मध्येमा अब पञ्चायन भन्नाले पाँचवटा देवताहरूको पूजा गर्ने भनेर हामीले बुझ्ने हो। पञ्चायनमा सबैभन्दा पहिला आउनुहुन्छ गणेशजी, गणेश, त्यसपछि शिवजी, अनि भगवान नारायण विष्णुको रूप, अनि त्यसपछि देवीको रूप र सूर्य। यी पाँचवटालाई पञ्चायन देवता भन्छ। बुझ्नुभयो नि? सबभन्दा पहिला गणेशजी, गणेश आरोग्यताको, निर्भीकताको, कार्य सम्पादनको प्रतीकका रूपमा पूजा गरिन्छ। भगवान शङ्करलाई जलको प्रतीकका रूपमा पूजा गरिन्छ, भगवान शङ्कर है। अनि भगवान नारायण हुनुहुन्छ अर्को, शालग्रामको अथवा नारायण कृष्ण हैन, बुद्ध, जुनसुकै तरिकाले राम भन्नुहोस्, जुनसुकै भन्नुहोस्, उहाँको अवतार नारायण हुनुभयो। अनि त्यसपछि देवीलाई पूजा गर्नु पर्यो। देवीका रूपहरूको वर्णन महाकाली, महालक्ष्मी, महासरस्वती, अनि छिन्नमस्ता भन्नुहोस्, हजुरको अकला देवी भन्नुहोस्, गरौँसुरकी कालिका भन्नुहोस्, अथवा लियाकी कालिका भन्नुहोस्, स्याङ्जामा असाध्यै प्रसिद्ध लियाकी कालिका हुनुहुन्छ, अब बागलुङ कालिका भन्नुहोस्, पाथिभरा माता भन्नुहोस्, उग्रतारा भन्नुहोस्, नैना देवी भन्नुहोस् धनगढीकी, यिनी देवीको पूजा है पञ्चायन मध्येमा। फेरि तपाईँलाई सम्झाउँछु, गणेशजी हुनुभयो, शिवजी हुनुभयो, नारायण हुनुभयो, देवी हुनुभयो र सूर्य, भगवान सूर्य। बीचमा जुन देवी देवताले राख्यो त्यही पञ्चायन हुन्छ। बीचमा गणेशजीलाई राख्यो भने अरू चारवटा देवी देवताहरू दायाँ बायाँ बस्नुहुन्छ, गणेश पञ्चायन भयो। बीचमा शिवजीलाई राखेपछि शिव पञ्चायन, बीचमा नारायणलाई राखेपछि विष्णु पञ्चायन अथवा विष्णुलाई राखेपछि, बीचमा देवीलाई राखेपछि दुर्गा पञ्चायन र बीचमा सूर्यलाई राखेपछि सूर्य पञ्चायन हुन्छ। यो कुरा तपाईँलाई मैले निवेदन गरेँ। अर्को भक्तले मलाई जिज्ञासा गर्नुभएको छ, असाध्यै जिज्ञासु भक्त हुनुहुन्छ, उहाँले कुरा बुझ्नु पनि भएको छ। कृष्णराज अधिकारी पण्डितजी, एउटा जिज्ञासा गर्न मन लाग्यो, के भन्दा प्रतिपदादेखि श्राद्ध सुरु भई औँसीको दिनमा पितृविसर्जन भनिन्छ भने 15 तिथिमा 16वटा श्राद्ध कुन? पूर्णिमाको श्राद्ध हुँदैन, कारण पूर्णिमाको दिन श्राद्ध पक्ष लाग्दैन, औँसीमा विसर्जन हुन्छ, के गर्ने जवाफ दिनुहोस् भनेर कृष्णराज रेग्मीजीले असाध्यै महत्त्वपूर्ण कुरा यहाँ हामीलाई सोध्नु भएको छ। अब भक्त महानुभावहरू, 16 श्राद्ध किन भनिएको हो भनेकै कुरा हो यो। 15वटा तिथिहरू हुन्छन्, तर 16 श्राद्ध किन भनियो भनेर सोधेको कुराको जवाफ दिनका लागि मैले यहाँका लागि तयारी गरेको छु। अब मूल कुरा 16 श्राद्ध भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्नुहुन्छ भने 16वटा हुन्छन्, तर तिथि चाहिँ प्रतिपदादेखि औँसीसम्म भनिएको छ। अब यहाँनिर पूर्णिमाको तिथि है, पूर्णिमाको तिथिलाई अष्टमी, द्वादशी या औँसीमा गर्नुपर्ने भएको हुनाले त्यो पूर्णिमा तिथि पनि भदौको पूर्णिमालाई पनि तिथिमा लिएको भएको हुनाले पनि 16 मानेको छ, एउटा भाव। दोस्रो कुरो, अब यो कहिले कहिले तिथि वृद्धि भएर 16 दिन भएको हुन्छ। कन्या गते सवितरी यन्यहानि तु षोडश कर्तव्यस्थानि तुल्यानि देवो नारायणो ब्रवीत। अब यो के भनेको भने आषाढ शुक्ल पूर्णिमादेखि पछि आउने पाँचौं पक्षमा सूर्य कन्या राशिमा सर्छन्। यही समयलाई भाद्रपद परपक्ष, भाद्रपदा परपक्ष अर्थात् आश्विन कृष्ण पक्ष भनिन्छ। यसैलाई महालय परपक्ष वा जनबलिमा 16 श्राद्ध पनि भनिन्छ। कसै कसैले श्राद्धे पनि भन्छन्। श्राद्ध जस्तो पवित्र शब्दलाई यसरी यो एकार लगाएर श्राद्धे भन्नु हुँदैन भनेको छ। यो पक्षका 16 दिनलाई स्वयं भगवान नारायणले यज्ञतुल्य दिनहरू मानेको हुनाले पितृहरूका लागि असाध्यै पवित्र र मानीय दिनहरू मानि श्राद्ध गर्ने परम्परा र विधान बनाइएको छ। एक पक्षमा त 15 दिन हुन्छन्, 16 दिन कसरी भनियो त भन्दा तीन वैकल्पिक आधारहरू प्रस्तुत छन्। मूल कुरा भाद्र शुक्ल पूर्णिमालाई प्रौष्टपदी पूर्णिमा भनिन्छ। बहुत ध्यान दिएर सुन्नुहोस् है। भाद्र शुक्ल पूर्णिमालाई प्रौष्टपदी पूर्णिमा भनिन्छ। यसै दिन आफ्ना प्रपितामहका पितृपितामह प्रपितामहको पार्वण विधिले श्राद्ध गरी महालय श्राद्धको ढोका खोलिन्छ। तसर्थ प्रौष्टपदी पूर्णिमा सहित अपर पक्षका 15 दिन जम्मा 16 दिन। यो एउटा बुझ्नुभयो भने पूर्णिमाको तिथिदेखि नै श्राद्ध सुरु गर्नुपर्छ।
पितृ पितामह प्रपितामहको पार्वण विधिले श्राद्ध गरिन्छ है। 16वटा श्राद्ध गर्नेका लागि बताइएको कुरा, त्यसो भएर 16 श्राद्ध भनियो। दोस्रो नम्बरमा अपर पक्षकै कुनै तिथि वृद्धि भएमा अथवा कुनै कहिले कहिले तिथि घटबढी हुँदाखेरि तिथि वृद्धि हुन्छ र दिन वृद्धि हुन्छ, त्यसैलाई पनि 16 श्राद्ध भनिन्छ, जम्मा 16 दिन। तेस्रो नम्बरमा आश्विन शुक्ल प्रतिपदामा बाबु जीवित छँदै, ख्याल गर्नुहोस् है, मातामह श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ है। यो दिनसहित परपक्षका 15 दिन गर्दा 16 दिन भयो। 16 श्राद्धका यति औँसीदेखि प्रतिपदादेखि औँसीसम्मका 15 पक्ष र आश्विन शुक्ल प्रतिपदामा बाबु जीवित छँदै भएकाले मातामह श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। त्यो श्राद्धसहित थप्दाखेरि 16 श्राद्ध भयो। अब 4 नम्बरको कुरा सुन्नुहोस्। अपर पक्षमा तिथि क्षय भएमा भाद्र शुक्ल पूर्णिमा र आश्विन शुक्ल प्रतिपदा थपेर तिथि क्षय भयो भने, हेर्नुहोस् है, हामीले भनिरहेका छौँ नि त, कसैको रोकियो भने पनि उता फेरि आश्विन शुक्ल प्रतिपदा पूर्णिमा औँसी पछिको प्रतिपदालाई पनि थप्नुपर्छ, त्यसलाई एउटा लिने र अपर पक्षका तिथि क्षय भएमा भाद्र शुक्ल पूर्णिमा, यो शुक्ल पूर्णिमालाई पनि कहिले कहिले लिने गरिन्छ। यी 4 आधारमा 16 श्राद्ध 16वटा बताइएको। त भक्त महानुभावहरू, यहाँका केही जिज्ञासाहरू मेटाउने यो भिडियोमा प्रयास गरेँ। अर्को भिडियोमा फेरि तपाईँका जिज्ञासाहरू लिएर उपस्थित हुन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार।